The sharpest kind are forged in fire. Perfection is in diligence. Finesse is in the nuance. It is in subtlety. You need to take that extra step. One simple swirl of precision. A journey from ordinary to extraordinary, where after perfection you go beyond. Silver Mountain School of Hotel Management. Go beyond.
My Kitchen in association with Silver Mountain School of Hotel Management.
नमस्ते सबैजनालाई, welcome to the show My Kitchen. र आज म फेरि chef Sagar, culinary instructor of Silver Mountain School of Hotel Management. र आज म हजुरहरूको सामुमा फेरि केही नयाँ नयाँ रेसिपीहरू लिएर आएको छु। र आज हाम्रो फर्स्ट रेसिपीको नाम चाहिँ पनिर भुना मसाला हो र यसको चाहिँ इन्ग्रिडियन्ट्सहरू यस प्रकारका छन्। I hope हजुरहरू सबले इन्ग्रिडियन्ट्सहरू हेरिसक्नु होला। र आज हाम्रो पनिर भुना मसालाको लागि चाहिँ फर्स्ट चाहिँ हामीले यसको पेस्ट बनाउनु पर्ने हुन्छ, एक टाइपको ग्रेभी बनाउनु पर्ने हुन्छ र त्यही ग्रेभीलाई हामीले के भन्छ, भुना मसाला ग्रेभी भन्छौँ। सो फर्स्ट ग्रेभीको लागि चाहिँ हामीलाई एउटा प्यान चाहिन्छ, खास गरी दुईवटा प्यान चाहिन्छ। एउटामा चाहिँ हामी पनिरलाई हामीले फ्राई गर्छौँ, डिप फ्राई, र अर्कोमा चाहिँ हामीले ग्रेभी बनाउँछौँ। सो फर्स्ट पनिर फ्राई गर्नलाई हामीले तेल तातो हुन छोडिदिन्छौँ र अर्को प्यानमा चाहिँ हामीले ग्रेभी बनाउनलाई फर्स्ट हामी यसमा ओइल हाल्छौँ। एकछिन तेललाई हामी तात्ने दिन्छौँ। र बेसिकली हामी यो भुना ग्रेभी जुन हामीले अहिले ग्रेभी बनाउन लाग्छौँ त्यसलाई भुना ग्रेभी भन्छौँ अभियसली। र हामीले यही ग्रेभीबाट डिफ्रेन्ट डिफ्रेन्ट हामीले रेसिपीहरू बनाउन सक्छौँ। जसरी यसमा हामीले पनिर हाल्यो भने भुना पनिर मसला हुन्छ, जस्तो आलु हाल्यो भने भुना आलु मसला हुन्छ। सो जे पनि हाल्न सक्छौँ यसमा, बट यो ग्रेभी चाहिँ हाम्रो टोमेटो बेस ग्रेभी हो। सो हामी यसमा फर्स्टमा हामी क्युमिन सिड हाल्छौँ, जिरा, त्यसै गरी केही ल्वाङहरू, त्यसबाद एउटा सिनामन, दुई तिनवटा इलायची, हामी यसमा थोरै हिङ हाल्छौँ, त्यसै गरी गार्लिक, जिन्जर। एकछिन हामीले सौते गर्छौँ। सो बेसिकली मैले यसमा लसुन र जिन्जरलाई काटेको छैन सानो सानो, किन भन्दा हामीलाई पेस्ट बनाउनुपर्छ, हामीले मिक्सरमा यसलाई ग्राइन्ड गर्नुपर्छ, त्यही भएर। सो अब हामी यसमा डाइरेक्ट अनियन हाल्छौँ। अनियनलाई चाहिँ हामी अलिक पातलो काट्नु होला। सो अनियन, अब चाहिँ हामी यसमा ब्ल्याक पेपर सिड्स हाल्छौँ। ब्ल्याक पेपर सिड्स चाहिँ प्लिज हजुरहरू प्याज हालेपछि हाल्नु होला, किनकि तातो तातो तेलमा हजुरले ब्ल्याक पेपर सिड्स हाल्यो भने पड्किन्छ, पड्क्यो भने अब कहिलेकाहीँ अब तातो तातो तेल उछिटिने चान्स हुन्छ। सो त्यही भएर मैले प्याज हालिसकेपछि यसमा ब्ल्याक पेपरको अंश हालेँ। सो प्याज छिटो गलोस् भनेर म थोरै यसमा सल्ट हालिदिन्छु। अब हामीले चाहिँ यो प्याजलाई क्यारामलाइज गर्नुपर्ने हुन्छ। क्यारामलाइज भनेपछि अब हामीले यसलाई अलिकति लाइट ब्राउनसम्म लानुपर्ने हुन्छ। त्यसपछि हामी फर्दर प्रोसेस चाहिँ हेर्छौँ। टिल टाइम यसलाई हामीले चाहिँ अलिकति क्यारामलाइज गर्छौँ।
पनिर फ्राई गर्नलाई तेल पनि रेडी भइसकेको छ। सो अब हामी आफ्नो पनिर पनि फ्राई गर्छौँ। यदि हजुरहरू चाहनुहुन्छ भने यसमा सल्ट, गार्लिक पाउडर, पेपर के पनि हाल्न सक्नुहुन्छ, म्यारिनेट गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ मैले एकछिन नर्मल फ्राई गर्न लाग्छु। सो हामीले अब पनिर चाहिँ बिस्तारै बिस्तारै यसमा फ्राई गर्छौँ। त्यसै गरी अब हाम्रो अनियन पनि ट्रान्सपेरेन्ट भइसकेको छ र अलिअलि कलर चेन्ज हुन लागिसकेको छ। सो अब केही छिन अब एकछिन हामीले यसलाई सते गर्छौँ। अनियन नि गोल्डन ब्राउन भइसक्यो। सो अब हामी यसमा आफ्नो अघि नैको काटेको टमाटरहरू हाल्छौँ। अब यसमा हामी थोरै सल्ट हाल्छौँ, थोरै ब्ल्याक पेपर पाउडर र अब हामी थोरै यसमा थोरै बेसन हाल्छौँ। अब चाहिँ यसमा बेसन चाहिँ मैले किन हालेको भन्दाखेरि बेसनले चाहिँ के गर्छ, एउटा थिक्निङ टाइपको लिएर आउँछ। सो टोमेटोमा के हुन्छ भने टोमेटोको जुसले चाहिँ यसलाई चाहिँ बेन्ड गर्छ बेसनलाई। सो त्यस भएर मैले यसमा अलि बेसन हालेको। हामी यसमा थोरै पानी हाल्छौँ। त्यसरी यसमा थोरै अब हामी जिरा पाउडर, त्यसै गरी यसमा धनियाँ पाउडर हाल्छौँ, अलिकति रेड चिली पाउडर। सो अब हामी यसलाई एकछिन पकाउँछौँ जबसम्म प्याज हाम्रो अलिकति गल्दैन। सो अब यसलाई हामीले रिप्लेस गर्छौँ, यसलाई हामी यहाँ सानो फ्लेममा छोडिदिन्छौँ। सो मेक स्योर जहिले नै हजुरहरू पनिर फ्राई गर्नुहुन्छ भने हामी थोरै यसमा भाँडामा पानी हाल्छौँ, किनकि हामीलाई पनिर पछि युज गर्ने हो। सो त्यही भएर मैले यसमा पानी हालेको। सो हाम्रो पनिर चाहिँ साह्रो नहोस् भनेर। सो हामी डाइरेक्ट अब आफ्नो पनिर पानीमा हाल्छौँ। सो हाम्रो फर्स्ट रेसिपीको फर्स्ट कम्पोनेन्ट चाहिँ रेडी भइसक्यो। अब हाम्रो ग्रेभी मात्रै पाक्नु बाँकी छ। सो एट लास्ट हामी यसमा थोरै हामीले धनियाँ मसला प्लस गरम मसला हाल्छौँ। सो यदि हजुरहरू गरम मसला कसरी बनाउने चाहनुहुन्छ भने हाम्रो योभन्दा अगाडिको भिडियोजमा हाम्रो सेफहरूले देखाइसक्नु भएको छ। सो अब हामीले यसलाई गरम मसला हालिसकेपछि चाहिँ नपकाउनु होला, ग्यास अफ गरिदिनु होला। अब हामी यसलाई सेलाउन दिन्छौँ। सो हाम्रो ग्रेभी रेडी भइसकेको छ र अब हामी यसलाई अब सेलाएर चाहिँ अब यहाँ ग्राइन्ड गर्छौँ। सो एउटा कुरा नोट गर्नु होला, ग्राइन्ड गर्ने बेलामा चाहिँ हामीले यसमा बे लिफ राखेको छौँ, सिनामन स्टिक राखेको छौँ। सो हामी त्यसलाई चाहिँ निकाल्नुपर्ने हुन्छ, किनभने हाम्रो अब ग्राइन्ड गऱ्यो भने चाहिँ हाम्रो पिसेसहरू आउँछ अनि टेस्ट पनि कस्तो नराम्रो पारिदिन्छ। सो त्यही भएर अहिले चाहिँ मैले यसमा ग्राइन्ड गर्ने बेला चाहिँ बे लिफ र सिनामन स्टिक झिक्छु यहाँबाट। सो अहिले चाहिँ हामी यसलाई एउटा बाउलमा ट्रान्सफर गर्छौँ। सो अब चाहिँ यसलाई म ग्राइन्ड गर्छु। सो ग्राइन्ड गरेपछि चाहिँ कस्तो देख्छ म अहिले ग्राइन्ड गरेपछि देखाउँछु हजुरहरूलाई। सो अघि नै बनाएको ग्रेभी चाहिँ मैले पिसेर लिएर आएको छु, हजुर हेर्न सक्नुहुन्छ यस्तो भएको छ। सो यसको कन्सिस्टेन्सी चाहिँ यस्तै हुनुपर्छ। सो अब चाहिँ हामीले यो ग्रेभीलाई फेरि पकाउँछौँ, तर अब चाहिँ हामीले यसमा अलिकति टेम्परिङ गर्नुपर्ने हुन्छ। सो टेम्परिङ गर्नको लागि चाहिँ हामीलाई फेरि एउटा प्यान चाहियो। सो यसपालि चाहिँ हामी प्यानमा तेल हाल्दैनौँ। सो यसपालि हामीले घिउ हाल्छौँ। सो पन्जाबी कुजिन अफकोर्स पन्जाबीहरूले डेरी प्रोडक्ट्स धेरै खान्छ। सो अफकोर्स घिउ। सो हामी यसमा थोरै घिउ हाल्ने, घिउ सँगैसँगै थोरै तेल हाल्छौँ घिउ नदौडोस् भनेर। सो चाहिँ हामी डाइरेक्ट यसमा अलि हाम्रो अघि नै पिसेको ग्रेभी चाहिँ यसमा हाल्छौँ। सो जबसम्म हाम्रो ग्रेभी अलिकति पाक्न स्टार्ट हुन्छ, सो अब हामीले यसमा हाल्नुपर्ने भेजिटेबल्स अब हामीले यसमा काट्छौँ। सो हामीले के चाहियो भन्दा, सो हामी येलो बेल पेपर लिन्छौँ। सो हजुरहरूको कुनै एउटा हाल्न सक्नुहुन्छ। अहिले चाहिँ मैले कलर राम्रो देखोस् भनेर मैले तिनटै बेल पेपर युज गरेँ हो।
अब चाहिँ हामीले यही ग्रेभीलाई हामीले मजाले भुन्नुपर्छ। सो that's why यसको नाम नै चाहिँ भुना मसला हो। अब हामीले यसलाई चाहिँ अब हामीले म्याक्सिमम् 5 to 10 minutes जति हामीले एकछिन हामी भुन्छौँ मजाले। सो अब यसमा हजुर अलिकति स्पाइसी चाहनुहुन्छ भने म अलिकति यसमा अलिकति अझै रेड चिली पाउडर हाल्छु, त्यसै गरी अलिकति सल्ट अझै। र अब हामी चाहिँ यसमा अलिकति सावरनेसलाई यसको अलिकति टेस्ट चाहिँ इन्हान्स गर्नलाई यसमा चाहिँ हामी बिटन कर्ड हाल्छौँ। सो बिटन कर्डले चाहिँ बेसिकली के गर्छ भने हाम्रो टेस्टले चाहिँ अलिकति माथि इन्क्रिज गर्छ, सो फ्लेभरलाई इन्हान्स गर्छ। सो त्यसमा हामीले अलिकति बिटन कर्ड हाल्ने। प्लिज कर्ड हाल्ने बेलामा चाहिँ हाम्रो हिटबाट चाहिँ हटाइदिनु होला प्यानलाई चाहिँ। सो त्यसले गर्दा चाहिँ कडल हुँदैन हाम्रो। सो 1 स्पुन। प्लिज यसमा बिटन कर्ड नै हाल्नु होला, किनकि बिटन कर्ड मजाले बिट भइसकेको हुन्छ, त्यसले गर्दा हाम्रो छ्याक्रा छ्याक्रा पनि देख्दैन हाम्रो ग्रेभीमा। सो र अब हामी चाहिँ यसलाई 5 to 10 minutes अझै हामीले अब भुन्छौँ मजाले। सो हाम्रो ग्रेभी चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामीले यसलाई अर्को ग्यास रेन्जमा छाडिदिन्छौँ। र अब चाहिँ हामी सबैले एरेन्ज गरेर अब चाहिँ हामी एउटा जसरी होटलमा हामीले ग्रेभी अलग बनाएर राख्छौँ, सो त्यस्तै यो ग्रेभी भयो। अब चाहिँ हामी यसमा पनिर भुना मसला चाहिँ कसरी अब एकैचोटि बनाउँदा कसरी बनाउँछौँ त्यो चाहिँ हेर्छौँ। सो सुरुमा थोरै ओइल हाल्नु होला, धेरै होइन। त्यसै गरी थोरै हिङ र त्यसै गरी यसमा चाहिँ म कोरिएन्डरको चाहिँ स्टिम हाल्छु। अब चाहिँ अघि नै काटेको हामीले भेजिटेबल्स हाल्ने यसमा। र अब चाहिँ अघि नै राख्यो हामीले पनिर, पानीमा राखेको पनिर चाहिँ थोरै यसमा अब हामी हाल्छौँ। र अब चाहिँ हामी यसमा अघि नै बनाएको हाम्रो ग्रेभी, लास्ट कोरिएन्डर, र अब हामी चाहिँ लास्ट फिनिसिङलाई चाहिँ हामी यसमा कसुरी मेथी हाल्छौँ। र त्यसै गरी अब हाम्रो पनिर भुना मसला रेडी भइसकेको छ। अब हेर्न सक्नुहुन्छ यसमा ग्रेभी पनि धेरै छैन, एक टाइपको ग्रेभीसँग लटपटेको पनिर, क्याप्सिकम, अनियन्सहरू छ। सो अब हामी चाहिँ यसलाई केसँग खान सक्छौँ भनेर बेस्ट भनेको हामी यसलाई पराठा या त नर्मल हामीले रोटीमा घिउ लगाएर खान सक्छौँ। सो अब यसलाई चाहिँ सब हामी अब मसँग बिहान ब्रेड बनाएको थियो, सो अब हामीले यसलाई ब्रेडसँग सर्भ गर्छौँ। सो अब हामीले यसलाई सर्भ गर्छौँ। सो हाम्रो आजको फर्स्ट रेसिपी चाहिँ पनिर भुना मसला रेडी भइसकेको छ। हजुरहरू हेर्न सक्नुहुन्छ, न धेरै ससी छ न धेरै ग्रेभी छ, ठिक्कको छ। र अब हामी चाहिँ यसलाई रोटीसँग खान सक्छौँ। सो रोटी चाहिँ हाम्रो सेफहरूले योभन्दा अगाडि एपिसोडमा बनाइसक्नु भएको छ, प्लिज एकचोटि हजुर हेर्नु होला र एकचोटि हजुरहरू पनि घरमा ट्राई गर्नुहोस्। Thank you.
My Kitchen in association with Silver Mountain School of Hotel Management.
The sharpest kind are forged in fire.
Perfection is in diligence. Finesse is in the nuance. It is in subtlety. You need to take that extra step. One simple swirl of precision. A journey from ordinary to extraordinary, where after perfection you go beyond. Silver Mountain School of Hotel Management. Go beyond.
My Kitchen in association with Silver Mountain School of Hotel Management.
ब्रेकपछि हजुरहरूलाई फेरि स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ my kitchen with chef Sagar र आज हाम्रो सेकेन्ड रेसिपी चाहिँ दही का हलवा हो र यसको इन्ग्रिडियन्ट्स चाहिँ यस प्रकारका छन्। I hope हजुरहरू सबैले इन्ग्रिडियन्ट्सहरू हेरिसक्नु होला। र दही का हलवा चाहिँ एक्चुली नाम सुन्नु भएको छैन होला कोही कोहीले, तर यो चाहिँ एक्चुली इन्डियाको चाहिँ लस्ट रेसिपी हो, जुन कि पहिला मध्य प्रदेशको सैलान भन्ने ठाउँमा चाहिँ पान्थ्यो। पहिला पहिलाहरूको मुगलहरूले रोयल रोयल डिसहरू हुन्थ्यो यो। सो यसको लागि चाहिँ हामीलाई मेन इन्ग्रिडियन्ट्स भनेको हाम्रो सुजी र दही हो। र यो कसरी पकाउने, सो त्यसको लागि चाहिँ हामीले फर्स्टमा एउटा प्यान चाहियो, घिउ हाल्छौँ। सो घिउ हालिसकेपछि चाहिँ यसमा हामी एउटा सिनामन हाल्छौँ अनि एउटा मेस हाल्छौँ। मेस जावित्री, एक्चुअली हामीले जावित्री भन्छौँ, इङ्ग्लिसमा चाहिँ मेस भन्छौँ। सो एकछिन हामी यसलाई अब एकछिन, सो घिउ तातेपछि मैले सिनामन र मेस हालेँ। यो हाल्नु कारण भनेको हामीलाई नर्मल हलुवाहरूमा चाहिँ हाल्दैनौँ, तर एक्चुली मैले अघि नै भने जस्तै लस्ट रेसिपी इन्डियाको चाहिँ यो हराएको डिस हो र मुगलहरूले चाहिँ स्टार्ट गरेको। सो बेसिकली तिनीहरू चाहिँ एरोमाको लागि चाहिँ यो हाल्थ्यो। सो अब चाहिँ हामी यसमा डाइरेक्ट आफ्नो सुजी हाल्छौँ। सो अब चाहिँ हामीलाई यो सुजीलाई चाहिँ मजाले भुन्नुपर्ने हुन्छ। यसलाई काँचो भयो भने अब खाने बेलामा चाहिँ हाम्रो दरदरा फिलिङ्स आउँछ। सो अब यसलाई हामी सुजीलाई एकछिन हामी पकाउँछौँ। यदि हजुर चाहनुहुन्छ भने अब एरोमाको लागि चाहिँ अब हजुरहरू सिनामन र यो मेस निकाल्न सक्नुहुन्छ, तर चाहिँ म राख्छु अलिकति अझै फ्लेभर इन्हान्स गर्नलाई। र अब हामी यसलाई चाहिँ एकछिन लो फ्लेममा चाहिँ अब यसलाई हामी एकछिन भुन्न दिन्छौँ, नदौडोस्। सो अलिकति यसको कलर चाहिँ ब्लोन्ड भएपछि चाहिँ अब हामी चाहिँ यो अलिकति भइसकेपछि जस्तो लाग्छ, पाकिसक्यो हुन्छ। सो हामी यसलाई अलिकति ब्लोन्ड भएको छैन। हजुर हेर्न सक्नुहुन्छ कलर चाहिँ अब हाम्रो अलिकति गोल्डन ब्राउन भइसक्यो। सो अब चाहिँ हामी यसमा आफ्नो ह्याङ्कर राख्छौँ। मेक स्योर हजुरहरूको ह्याङ्करमा चाहिँ पानी नहोस्। सो अब एराउन्ड हामी यसमा दही हाल्छौँ र दही हालेपछि हामी एकछिन यसलाई मजाले मिक्स गर्छौँ। यसमा चाहिँ भने जस्तै नाम दहीको हलवा, सो यसमा सुजीको पोर्सन चाहिँ रेसियो चाहिँ थोरै हाल्नु होला र दहीको रेसियो चाहिँ अलिकति बेसी हाल्नु होला। यसबाट अब चाहिँ हामी आफ्नो यो सिनामन स्टिक र अघि नै राखेको हामी मेस चाहिँ झिकिदिन्छौँ। अब हामी यसमा चाहिँ अलिकति ड्राई फ्रुट्स हाल्छौँ। सो ड्राई फ्रुट्स फर्स्टमा मैले आफ्नो यहाँ चप गरेको काजु हालेँ, त्यसै गरी अलिकति आलमन्ड्स, र रेजिन्स। र एट लास्ट अब हामी यसमा चिनी हाल्छौँ। र हजुर हेर्न सक्नुहुन्छ, हाम्रो हलुवा चाहिँ 50% 50 to 80% पाकिसकेको छ। र अब हामी चाहिँ खोवा यसमा अब हामी खोवा हाल्न गइरहेछौँ। सो जहिले पनि हामी हलुवा बनाउँछौँ, सो यदि हजुरहरूले यसमा खोवा हाल्नु छ भने प्लिज त्यो खोवालाई चाहिँ लास्टमा हाल्नु होला, किनकि खोवा अलरेडी पाकेर आएको हुन्छ। सो यसमा हामी थोरै खोवा हाल्छौँ। यसको एकदम मेन इन्ग्रिडियन्ट भनेको हाम्रो मेस पाउडर हो। सो हामी यसमा थोरै माथिबाट मेस पाउडर, जावित्रीको धुलो हाल्छौँ। सो हजुर हेर्न सक्नुहुन्छ, हाम्रो दहीको हलुवा चाहिँ रेडी भइसकेछ। र हाम्रो मेन थिङ, मैले यसमा हिजो राति ह्याङ गरेको दही चाहिँ राखेको थियो, किनभने यसमा हामीले अब नर्मल पानी भएको दही राख्यो भने हजुरको सुजी चाहिँ डल्लो डल्लो पर्छ। सो ह्याङ्करले चाहिँ के गर्छ, ह्याङ्कर चाहिँ हजुरको डल्लो हुन्छ, सो त्यसलाई मिक्स गर्न चाहिँ सजिलो हुन्छ। सो यो हलुवामा चाहिँ हामीले पानी हालेको छौँ, किनभने हामीले यसमा ह्याङ्कर राखेको छौँ। ह्याङ्कर राखेपछि हामीले यसमा पानी हाल्नु पर्दैन। र हामीले सुजीलाई नि फर्स्टमा हामीले घिउसँग मजाले सते गरेर त्यसलाई ब्राउन गर्न दिएको थियौँ। सो त्यही भएर यसमा हामीले पानी हाल्नु पर्दैन। र अब चाहिँ हामीले यसलाई प्लेट कसरी गर्ने त्यो चाहिँ हेर्छौँ। हाम्रो चाहिँ दहीको हलुवा चाहिँ रेडी भइसकेछ। हाम्रो प्लेट पनि सर्भ भइसकेछ, हजुरहरू हेर्न सक्नुहुन्छ। आशा छ कि आज मैले जे जे रेसिपी बनाएँ हजुरहरूलाई राम्रो लाग्यो होला। र एकचोटि हजुरहरू पनि आफ्नो घरमा ट्राई गर्नुहोस्। र आजको लागि चाहिँ यति नै। हामी फेरि भेट्नेछौँ अर्को नयाँ एपिसोडमा। हवस्, नमस्ते, धन्यवाद।
My Kitchen in association with Silver Mountain School of Hotel Management.